आज एक कार्यक्रमको साथमा कवि सरन खालिङकृत घडेरीको मान कविता संग्रहको विमोचन उनकै आवाजमा गरियो। हास्यव्यङ्ग्य कवि भक्त कुमार सुब्बाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विशिष्ट अतिथिहरूमा कविता संग्रहका प्रकाशक वचन लोहागुन, पत्रकार बी घिमिरे लगायत कवि राजकुमार तिम्सिना, रमेश कडारीया, मुक्तिनाथ शर्मा, कर्ण विरह आदिको उपस्थिति रहेको थियो। धिरेन गुरुङद्वारा सञ्चालन गरिएको कार्यक्रममा कवि कर्ण विरहले कवि तथा कविता संग्रहबारे प्रकाश पारे भने प्रकाशक वचन लोहागुनले कवि सरन खालिङको कुराहरू सुनेर नै मैले पनि समाजको निम्ति केही गर्नुपर्छ भन्ने सोच तथा प्रेरणाले आफूले यसरी कवि खालिङलाई प्रकाशनको निम्ति सहयोग गरेको जनाए।
लौ भन्दा कुरै बुझ्दैनौ, माया प्रेम लौ भन्दा कुरै बुझ्दैनौ, सँगै जीवन कटाउ भन्दा कुरै बुझ्दैनौ है। माया प्रेम लौ भन्दा कुरै बुझ्दैनौ, सँगै जीवन कटाउ भन्दा कुरै बुझ्दैनौ। कहिले पनि नछुट्ने तिम्रो मेरो माया प्रेम, कहिले पनि नछुट्ने तिम्रो मेरो माया प्रेम, बाचा कसम खाउ भन्दा कुरै बुझ्दैनौ, बाचा कसम खाउ भन्दा कुरै बुझ्दैनौ, माया प्रेम लौ भन्दा कुरै बुझ्दैनौ।
अब मैले देख्दाखेरि चाहिँ के हो भन्दाखेरि सर चाहिँ यस्तो कवि या त लेखक होइन जो चाहिँ खिड्कीबाट तल यसो हेरेर चाहिँ त्यो के भन्छ कुनै पनि कुरोको चाहिँ अब वर्णन गर्ने, भिडदेखि बाहिर बसेर चाहिँ त्यो भिडको दुःख लेख्ने मान्छे चाहिँ होइन। सर चाहिँ भिडभित्र बस्नु भएर नै त्यो भिडको दुःख चाहिँ खुद त्यसमा पार्टिसिपेट गरेर चाहिँ सरले लेख्ने अब मान्छे हो भन्ने चाहिँ मैले उहाँलाई चिनेको। अनि सरलाई कुनै कुरो सोध्नु जाँदाखेरि चाहिँ सरले यसो भन्नुहुन्थ्यो, तिमीले चाहिँ तिम्रोमा भएको ज्ञान मसँग जोड्नु खोजेको कि तिमीले चाहिँ म बापाबाट चाहिँ पक्कै यो चिजको बारेमा चाहिँ जानकारी लिनु आएको, त्यो कुरो चाहिँ क्लियर गर है भन्नुहुन्थ्यो।
यसमा चाहिँ यो कवितामा चाहिँ के छ भने घडेरी र धुरीको त्यहाँनिर द्वन्द्व छ क्या। धुरीले चाहिँ पहिला घडेरीलाई सिर्ने उनीहरूले ढोकेको, किनभने त्यो धुरीको निम्ति त घडेरी चाहियो नि त, पहिला खडा हुनु पऱ्यो। तर जब त्यो धुरी खडा हुन्छ त्यसले चाहिँ घडेरीलाई कुल्ची मात्रै राखेको, त्यो घडेरीमाथि जसले अतिक्रमण गरिरहेको खालको त्यो भावना त्यहाँनिर छ, भाव छ। अनि त्यही कवितालाई नै हामीले सिधै हेर्नु भने प्रगतिवादी चेतनाबाट हामीले हेर्न सकेका छौँ। त्यो पुँजीवादीहरूको विरोध अथवा उहाँहरूको विद्रोह त्यो कुराहरू चाहिँ त्यहाँनिर आउँछ। तर मैले अघि पनि भनिहालेँ कि रिमालहरूको जस्तो त्यो उग्र विद्रोह चाहिँ उहाँको कवितामा छैन। त्यसपछि मैले अन्य कुराहरू चाहिँ अब यो कविताभित्र मलाई मजा लागेको कुरा त के हो भन्दाखेरि सरन खालिङको कविताहरू तपाईँहरू जो कोहीले पनि लानुहुन्छ र भविष्यमा जो कोहीले पनि किन्नुहुन्छ, एकैचोटि डल्लै कविता पढि नहाल्नुहोस्। हामी कुनै कृति पढ्दाखेरि फटाफट कविता पढ्छौँ नि, त्यसरी नपढ्नुहोस् भन्छु म चाहिँ। किनभने सरन खालिङको यस कृतिमा भएका कविताहरू प्रत्येक कविता नै आफैमा एउटा मास्टरपिस कविताहरू हो, आफैमा त्यसको छुट्टा छुट्टै अस्तित्व छ।
कविताको शीर्षक छ नेटवर्क। सम्झनै सम्झनालाई सधैँभरि तिम्रो हृदयभित्र सम्झिरहने मेरो सम्झनाको प्यारो नेटवर्क। मनले हरपल सम्झना गराइरहने, मनले हरपल सम्झना गराइरहने, सँगसँगै रमाइरहने, मुटुको पाना पानामा हराउँदै नहराउने मेरो मस्तिष्कमा हरेक पलभित्र ए मेरो मुटुको प्यारो नेटवर्क।
एक दिन तिमी जल्दैनौ, म त सड्छु साथी, कुनै दिन तिमी सड्दैनौ। हाम्रो क्रम, हाम्रो आनन्द ती पहेँला पत्थरसरी हुरीहरूको सङ्कलित गमनले जब हुन्छ हामीलाई, छुन्छ हामीलाई, यादहरू तेल जस्तै जल्छन्, मायाहरू लुकी लुकी रोइदिन्छन्।
गरिकन त्यसलाई बिक्री वितरण गर्नुभन्दा अघि चाहिँ एउटा केही गरौँ न त, सानो भए पनि घरमै भए पनि एउटा आफूले मनले खाएको आफ्नो नजिकको आफन्तहरूलाई अथवा आफ्नो नजिकको सर्जकहरूलाई मात्रै निमन्त्रणा गरे। त्यसो गर्दाखेरि बर्डन पनि नहुने, अलिकति अब ठुलो कार्यक्रम गरेपछि धेरैजनालाई निमन्त्रणा गर्नुपर्छ, साहित्य क्षेत्रदेखि बाहिरकोहरूलाई पनि निमन्त्रणा गर्नुपर्छ। त्यसो नगरेर चाहिँ बरु केही मन मिल्ने हितैषीहरूलाई मात्रै यसो भेला गरौँ, यसो बसौँ, यसो चर्चा गरौँ अलिअलि अनि खानासाना खाउँ, त्यो एउटा जमघट एउटा भेटघाट पनि हुने अनि यसो सामाजिक सञ्जालहरूतिर यसको प्रचार प्रसार पनि भइहाल्ने, मिडियाहरूले पनि प्रचार प्रसार गरिदिइहाल्ने अनि एउटा विधिवत लोकार्पण भएको पनि एउटा जानकारी सबैलाई हुने भन्ने हेतुले नै हामीले कार्यक्रम गरेको।
आजको कार्यक्रम चाहिँ कतिसम्म सफल भयो?
यो एकदमै राम्रो कार्यक्रम भयो। अब एउटा सर्जकको एउटा संसर्गले पनि यसलाई एउटा तय गर्छ है, कार्यक्रम कहाँसम्म सफल हुन्छ भन्ने। अब यसमा उहाँको विविध एउटा फाँट थियो, जस्तै अब सर्जकहरूसँग जस्तै हामीसँग त भयो भयो, त्यसबाहेक पनि अब हाम्रो आदरणीय धिरेन गुरुङ दाजुसँगको उहाँको राम्रो संसर्ग, अनि जो वचन लोहागुन उहाँको प्रकाशक हुनुहुन्थ्यो उहाँसितको उहाँ परिवारै हामीसँग आज उपस्थित हुनुहुन्थ्यो। अनि सञ्जय सर भयो, दिपक दाजु भयो, अनि मुक्तिनाथ शर्मा जो अलिक व्यस्त हुनुहुन्थ्यो र उहाँ उपस्थित भइदिनु भयो, राजकुमार तिम्सिना, रमेश कडारीया, यसरी हाम्रो बी घिमिरे अङ्कल पनि आइदिनु भएको थियो। यसरी विभिन्न आफ्नो हितैषी, आफ्नो नजिकको जो आफ्नो नजिकको व्यक्तिहरू हुनुहुन्छ उहाँहरू यसरी आइदिनु भयो, कार्यक्रमलाई सुमधुर बनाइदिनु भयो, आफ्नो रचनाहरू वाचन गरिदिनु भयो, आफ्नो मन्तव्यहरू राखिदिनु भयो। अनि विशेष सरको परिवार, गुरुआमा अनि सरको छोरी नानी अनि नानीको साथीहरू अनि छोरा, उहाँहरू सबैले एउटा राम्रो आतिथ्य सत्कार गर्नुभयो यहाँहरू सम्पूर्णमा। अनि कार्यक्रम एउटा रोचक र मिठो मजाको भन्यो जस्तो लाग्छ मलाई।